कतिको मिस गरिरहेको छ त पुनमलाई?
पुनमलाई, पुनमको फ्यामिली सबैलाई एकदम धेरै मिस गरिरहेको छु। सबै आन्टी अङ्कलहरूले पनि सबै हेल्प गर्नुभयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धन्यवाद। बिहे हुनुको पछाडि हात चाहिँ अब मेरो के भन्छ सासू मम्मी, पुनमको मम्मीको हात छ होइन।
चाहिँ बिचरा ऊ पनि होइन, हिजो हामी धेरै बोल्नै पाएको थिएनौँ, बिचरा बोलेको थियौँ तर ऊ पनि इमोसनल भइसकेर चाहिँ होइन। मिस you Punam, हामी सबैजनाले एकदम धेरै मिस गरेको छौँ। हाम्रो सम्धिनी सम्धिज्यूहरू सबैजना चाहिँ हाम्रो होल फ्यामिली चाहिँ एकदम धेरै मिस गरेको छौँ। एभ्रिवान, सो नमस्ते सबैजनालाई। आज मैले उपस्थित भइसकेको छु यहाँ सुजनलाई लिएर होइन। यहाँ मकै भुटेको बास्ना आएर फेरि
म चाहिँ यो भटमास खाँदैछु, भटमास साँधेको, यो भटमास साँधेको होइन यो।
साथीहरू होइन, म चाहिँ अब धेरैजनाले भने साथीहरू। अनि त्यो बिस्कुट बे गुलियो नहालेर आफूले घरमै अर्ग्यानिक एकदमै प्योर।
यो चाहिँ के हो यो? ए
सुजन मोटाइछ नि त, आज पेट लाएर पुरै डङडङ भए सुत्ने खाने सुत्यो खायो, त्यो भएर मोटाएर यहाँ त सुजन अस्ति कसले पर्मिला दिनु भनेर त सुजन त कत्रो ठुलो देखेको है, बुढो जस्तो देखेको भनेको थियो।
बुढो भइगयो नि अब, बिहे गरियो बुढो भइयो।
कसैले हेर्दैन होइन। सो साथीहरू होइन, धेरैजना सोधासोधीहरू हुन्छ कि होइन, सुजन र पुनमको भेट कसरी भयो र त अब हामीले भिडियोमा प्रायः भिडियोमा भनी पनि रहेको छौँ होइन, अब यस्तो यस्तो भनेर भनिरहेको छौँ होइन। त्यही पनि अब कतिजना चाहिँ हाम्रो यहाँ नयाँ भ्युवर्सहरू पनि हुनुहुन्छ नि त, अनि कतिजना पुरानै पनि हुनुहुन्छ, अनि नयाँ हुनु भएकोहरूले चाहिँ कतिलाई थाहा हुँदैन नि त। सो ऊ चाहिँ सुजन चाहिँ मेरो भतिज, मेरो ठुलो जेठाजुको कान्छो छोरो है, परिचय गर्नु पऱ्यो, कतिलाई थाहा हुँदैन नि त। अनि कान्छो छोरो हो सुजन श्रेष्ठ, कुमार त छैन हो छैन, धन्न धन्न कुनै त।
सुजन मात्रै हो।
सो अनि साथीहरू, अनि ऊ चाहिँ अब हामीसँग बस्दा बस्दै बस्दा बस्दै भिडियोमा यसो देखाउँदा ओर्दै होइन, अनि सुजनको मम्मीको आहा सुजनतिर गयो अरे, अनि सुजनतिर गए चाहिँ अनि उसलाई चाहिँ अब उहाँलाई चाहिँ अब के भन्छ, सुजन चाहिँ सोझो राम्रो इमान्दारी होइन, चोरी डकैती नगर्ने।
चोरी डकैती भन्दा एउटा याद आयो क्या, एउटा पहिला भिडियो बनाएको थियो नि, याद पनि छ होला सबैजनालाई।
ए पैसा चोरी हो ए अँ। अनि त्यस्तो केही छलक पटक केही नगर्ने केटो लागेर अनि उहाँले चाहिँ हामीसँग कुरा राख्नुभयो। अनि हामी पनि कुरा गऱ्यौँ। कुरा गर्दा गर्दा त्यही त हो नि, बोलीचाली मेन भनेको चाहिँ बोलीचाली राम्रो भयो भने त मान्छेलाई मनपर्ने हो नि त। हुन त त्योभन्दा अगाडि पनि कुरा नआएको होइन, कुरा आएको, कुरा त आएको, तर अब हामीले चाहिँ मन नछोको होइन, मनले नआएको भनौँ, सुजनलाई पनि भाग्यले नजुरेको भन्नु। सबै कुरा चाहिँ अब लेखेर आएको हुन्छ अरे कि माथि भगवान्बाटै लेखेर आएको हुन्छ अरे होइन। म यो मान्छेको जन्म मृत्यु भनेको विवाह भन्ने चिज चाहिँ होइन, टाइम पनि आउनु पर्दो रहेछ। उहाँहरू पनि त नि सुजनको मम्मी पनि त नि योभन्दा अगाडि महिना वर्ष पनि आउनु भएको रहेछ नि त नि, आएर अनि त्यसपछि जानु भएको रहेछ कि उहाँहरू।
ए अँ, आउनुभयो त।
यहीँ आएको बेला म मेसेज गर्नु भएको हुन्थ्यो, उहाँले पनि फेरि उहाँ अमेरिका पुगेर चाहिँ फेरि मेसेज गर्नुभएको रहेछ।
यस्तो हो, अब जोड्न पर्ने थियो, त्यही भएर पनि होला सायद। अब पहिले पनि बोलाउनु खोज्नु भयो रहेछ हामीलाई, तर जे होस् पछि बोलाउँछु भन्ने भएछ, त्यही भएर।
एउटा राइट टाइम आउनु पर्दो रहेछ कि साथीहरू। अनि कुरा भयो, कुरा भएपछि यो कुरा चाहिँ खासमा पुनम र सुजनले नि भन्नुहोस् भनेर सोचेको, तर उहाँहरू दुवैजना अब क्यामेरा फेस गर्न अलिकति गाह्रो हुने नि त, उहाँहरूलाई अलिकति अड लाग्ने रे। अनि त्यो भएको भएर चाहिँ म नि छेउछाउमा बसेर बोलिरहेको छु आज चाहिँ होइन। अनि अब सँगै बसेर बोल्ने टाइम पनि भएन नि त है, हिँडा हिँडै कागज पत्र के के गर्नुपर्छ नि त, अनि गाह्रो छ हो साथीहरू।
टाइमै भएन नि।
अब यो नेपालको हामी मात्रै भएको भए चाहिँ सजिलो हुन्थ्यो, अब बाहिर र भित्रको भएपछि साथीहरू गिलास कोकोसँग कतिवटा जम्मा भयो घरमा।
म त साँच्ची अघि गएको कि कोक लिन गएको, यो पाउँदो रहेछ क्या, म त थाहा थिएन नि।
थाहा थिएन, अस्ति यो बुढा केटाहरूलाई केही थाहा नै हुँदैन। अस्ति पनि
अस्ति नै लिएर आउँदा त यस्तो ल्याएको थिइनँ, फेरि आज यस्तो पऱ्यो के।
हो त्यहाँनिर दिन्छ नि त त्यो, त्यही छ भने।
त्यही त।
अनि हामीले होइन पहिला बिहेमा पनि होइन कतिवटा कोक आउँथ्यो, एक दर्जन होइन दुई दर्जनै हुन्थ्यो होला होइन। यस्तो ग्लास पनि कोकहरू कति धेरै लिएर आएको थियो नि त। अनि यस्तो फ्रीमा पाउँछ त फ्रीमा दिनु पऱ्यो नि त होइन, एक्स्ट्रा पैसा लिने अनि त्यस्तो त्यस्तो काण्डहरू भयो होइन। अनि त्यहाँ कोही यसको फेरि स्टोरी छुट्टै छ होइन। अब यो फ्रीमा आएको छ त दिनु पऱ्यो नि त होइन साथीहरू, अब यसको एक्स्ट्रा पैसा लाग्छ भन्नुभएको अब पसलको मान्छेले। अनि त्यो भएको भएर अनि म चाहिँ अनि अब पसलै चेन्ज हालेँ। ए भगवान्, मान्छेहरू फेरि अजिब छन् हो, के गर्नु, सोझो मान्छेले ठग्नु ठग्छन् हो, मान्छेले लुट्न सक्यो भने मस्त लुट्छन् हो। सो अनि अब हामी कहाँ थियो, लभ स्टोरी हो त्यो त साँच्ची त।
अँ, लभ स्टोरी थियो। कुरा कता कता मर्यो मर्यो।
ए साथीहरू, आज चाहिँ म डाइटिङमा छु कि, एकदमै डाइटिङमा छु होइन। बेलुका पनि मैले खाना खाएँ कि खाइनँ हो? खाएँ।
खै याद भएन मलाई।
ए खाइनँ, म खाइनँ। बेलुका पनि खाना खाइनँ, बिहान पनि थोरै मात्रै खाएँ होइन।
सरी।
आजभोलि एकदम फुल्ली डाइटिङमा छु कि म चाहिँ होइन। सुजन तिमी पनि डाइटिङ गरेँ, नभए यस्तै भत्ता भयो त पुरानो फेरि हेर्दैन नि फेरि बा भनेर।
म त हुँदैन, म त यताउता हिँड्छु, घटिहाल्छु।
उनीहरू खायो सुत्यो खायो सुत्यो गर्दा पेट लाग्यो कस्तो भयो तेरो त्यो ऊ हुन्छ कि के भन्छ बिरामी हुन्छ कि अरू हुँदा नि, त्यो फ्याट भयो भने मान्छे राम्रो पनि हुँदैन, हेल्थको लागि पनि राम्रो होइन नि त। अनि म चाहिँ एकदमै फुल्ली डाइटिङमा छु कि आजभोलि यस्तै।
अब यस्तो थियो क्या, बिहे भयो, ससुराली गयो, खायो, बस्यो थियो नि त। अब भनेको त बस्ने दिनहरू छैन नि त, घटिन्छ अब।
के उठ्ने दिन छ थोरै खान्छु त्यो पनि किचकिच गरेर गम गम खानु हुँदैन कि साथीहरू, एकदम किचकिच गरेर एकदम हेलचक्रा गर्दै खायो भने चाहिँ ज्यान लाग्दैन अरे क्या भन्छ नि है। अब बिस्तारै खानु पनि आउँदैन है, गम गम खाएर सिधै मन लाग्छ है। अब सो साथीहरू हामी चाहिँ ल गयौँ फेरि लभ स्टोरीमा। कहाँ थियौँ हामी?
कहाँ थियो कहाँ थियो।
ए अमेरिकाबाट आएको थियो है हामी।
अँ,
ए पुनमको मम्मीहरू अमेरिकाबाट आउनु भएको थियो, आएर पनि गएर अनि मेसेज गर्नुभएको मलाई होइन। अनि सिङ्गल हो भन्दै सोधिरहनु भएको थियो, अनि हजुर सिङ्गल हो भनेको थियौँ। त्यहीबाट अनि कुराहरू उहाँहरू बोल्न थाल्यौँ बोल्न थाल्यौँ, तिनकै जस्तो कुरा हुन थाल्यो नि त। त्यसपछि अब हामीले मात्र कुरा गरेर हुँदैन, अब केटाकेटीलाई पनि एकचोटि कुरा गराइदिउँ, उहाँहरूले कस्तो के हुन्छ, अब नानीलाई बाबुलाई मन पऱ्यो भने त अब हामीलाई नि ओके भनेर भन्नुभयो। अनि दुवैजना बोल्यौँ। अनि सुरुमा चाहिँ के बोल्यो साँच्ची सुजनले?
के बोल्यो?
ए सुरुमा चाहिँ के बोल्यो? सुरुको
लाज लाग्छ हौ यस्तो भन्नु।
भन भन, जनता जान्न चाहन्छ यो
के भन्ने त हौ अनि।
होइन, मतलब सुरुको वर्ड चाहिँ के भन्यो भन्न खोजेको कि अब दिदी भनेर बोलायो कि बहिनी भनेर बोलायो कि साथी भन्यो कि?
त्यस्तो केही भनेन, हेलो हाई मात्र भएको थियो सुरुमा। दिदी भाइ दाजु केही भएको थिएन सुरुमा।
अनि बिस्तारै बिस्तारै बोल्दै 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 क्लोज भयो नि त। अनि क्लोज भयो, एकदमै मन परापर भएर डिपली लभ पऱ्यो। अनि त्यसपछि डिपलीमा गएपछि चाहिँ बिहे गऱ्यौँ साथीहरू होइन। पुनमको मम्मीहरू नेपाल आइसक्नु भएर अनि गइसक्नु भएपछि मेसेज गर्नुभयो नि त, गएर उहाँहरू जानुभएको 5-6 महिनापछि फेरि नेपाल आउनुभयो होइन, आफ्नो छोरीको बिहे गरेर जानुभयो है। अनि मेन चाहिँ उहाँहरू पनि एकदमै अन्डरस्ट्यान्डिङ हुन्छ होइन। मम्मी म चाहिँ होइन, मामा चाहिँ एकदमै, मामा चाहिँ भाग्यमानी मात्रै राम्रो पाउँछ भन्थ्यो हो रहेछ होइन। अनि मामा चाहिँ यति धेरै अन्डरस्ट्यान्डिङ होइन, यस्तो बोली वचन व्यवहार सबै कुरा एकदमै राम्रो पर्फेक्ट के होइन। सो साथीहरू हाम्रो चाहिँ हाम्रै घर छेउमै घर टाँसिन लागेको घरमा चाहिँ होइन घर बनाइरहेको छ नि त, त्यो भएको भएर चाहिँ यहाँनिर एकदमै हामीलाई चाहिँ साउन्डको डिस्टर्ब भइरहेछ। अनि त्यो भएको चाहिँ म चाहिँ एकछिन रोकेँ है। सो अनि म फेरि मामा थिएँ है। यो साउन्डको डिस्टर्ब गरेर यहाँ बोले पनि यहाँ के बोलिरहेको थिएँ के हो भइरहेको थियो, डिस्टर्ब भइरहेको थियो। अनि होइन मामाहरू त धेरैजनाको हुनुहुन्छ होइन, मामा मेरो पनि मामा दुईवटा मामा हुनुहुन्छ होइन। अब अहिलेसम्म एक्चुली राम्रो मिठो बोली बोलेको अहिलेसम्म थाहा नै भएन होइन। अनि अब भान्जीलाई त्यो दिनैपर्छ गरिदिनुपर्छ भन्ने त होइन कि, अलिकति मिठो बोली वचन गरिदिने, आफूलाई मामा चाहिने बेलामा मामा आइदिने, त्यस्तो त्यति मात्रै भयो भने भइगयो त होइन, अरू त के चाहियो र है। अनि त्यति धेरै माया गरेको देखेर चाहिँ म तिन छक तिन छक तिन छकै परेँ होइन। हुन त कतिजनाको मामाहरू त्यस्तो त्यतिसम्म गरेको चाहिँ मैले आजसम्म देखेको पनि छैन होइन। यति धेरै माया गर्ने मामा सानो बुवा है, अब म त छक्कै परेँ कि आजसम्म त्यति धेरै माया त कसैले गरेको छैन भने जस्तो भइरहेको थियो कि।
यति धेरै माया गर्नुहुँदो रहेछ, कति धेरै भाग्यमानी रहेछ पुनम चाहिँ होइन। साँच्ची भन्नुपर्दा एकदमै धेरै भाग्यमानी हो है। यति माया गर्नुहुँदो रहेछ मामाहरूले होइन। मामाहरूको मन चाहिँ कहिल्यै नदुखाउनु कि पुनमले पनि, तिमीले पनि नदुखाउनु होइन। एकदमै कति मजाको हुनुहुन्छ कि बाबा, हामी त छक्कै पऱ्यौँ कि उहाँहरूको बोली वचन, मेन भनेको बोली वचन व्यवहारले गर्दा त हो नि मन छुने त। उहाँहरू चाहिँ एकदमै लास्टै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ हो। बिहेमा पनि अब आउनुभयो, अब उहाँहरू सँगसँगै आएपछि उहाँहरूसँग चाहिँ उहाँहरूले बिदा के भन्छ भान्जीलाई बिहे गरेर यहीँ छोडेर जाने त होइन नि होइन त, सँगै लिएरै जाने हो आखिरमा होइन। त्यो पनि बिहेमा त्यस्तो इमोसनल हुनुभएको होइन देखेर चाहिँ अब छक्क परेँ, कति चाहिँ धेरै माया रहेछ है भान्जीको भने जस्तो भइरहेको थियो कि। सँगै उहाँहरूसँगै बस्ने हो, उतै जाने हो भने त्यो पनि कति धेरै माया गर्नुभएको कि म त छक्कै परेँ त्यतिखेर। यति धेरै माया गर्ने पनि मामा हुँदो रहेछ भने जस्तो फिल भयो कि मलाई चाहिँ होइन। सो त्यही नै हो, पुनम पनि एकदम भाग्यमानी, सुजन पनि एकदमै भाग्यमानी। उसले पनि एउटा होइन छोरी मान्छेले मात्रै राम्रो घर चाहिन्छ भन्ने, राम्रो घरै कस्तो परिवार फ्यामिली खोज्छौँ नि त हामी होइन। तर छोरा मान्छे पनि त्यस्तो राम्रो फ्यामिली पाउनु पनि एकदमै ठुलो कुरा, ठुलो भाग्यमानी मात्रै पाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ है। एकदमै धेरै के भन्छ बुझ्ने हुन्छ कि उहाँहरू है। पछि सुजनै गयो भने पनि हामीलाई टेन्सन चाहिँ छैन कि अब, किनभने उहाँहरू सबैलाई हामीले नजिकबाटै चिन्न पायौँ नि त, कस्तो हुनुहुन्छ के हो के कस्तो भन्ने कुरा उहाँहरूलाई नजिकबाटै हामीले चिन्यौँ नि त। अनि अब चाहिँ हामीलाई ढुक्क छ क्या, अब सुजन गयो भने पनि अब ला अब खाएर नदेला कि होइन, नहेर्ला कि भन्ने त्यस्तो होइन। अब को को त कस्तो कस्तो हुन्छ नि त। अनि अब हामीलाई चाहिँ जस अब त्यो चाहिँ टेन्सन छैन भन्न खोजेको कि। अब मतलब कोही कोही त अब हेप्ने त्यस्तो टाइपकोहरू पनि हुन्छ नि त, सोझो साझो देख्यो भने। अनि त्यस्तो चाहिँ हुनु नरहेछ भन्ने कुरा चाहिँ हामीलाई नै विश्वास भयो नि त। सबैजना चाहिँ हामी पनि छक्क पऱ्यौँ कि अब यस्तो यति कस्तो मजाको हुनुहुँदो रहेछ कि उहाँहरू चाहिँ। सो ढुक्क भएर चाहिँ तिमी जान सक्छौ।
यो कोक खाएकोले ढ्याउ आएको है छ क्या मलाई।
ए होइन, कोक चाहिँ मलाई खासै मनपर्ने पनि होइन, ठिकै लाग्छ। मलाई चाहिँ अब फ्यान्टा स्प्राइटै मनपर्छ।
मलाई पनि त्यही फ्यान्टाहरू मनपर्छ।
ए अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त्यस्तो?
के चाहिँ?
हामीले साँच्ची भन्नुपर्दा होइन, भिडियो मार्फतै भन्यो भने त हामीले फेस टु फेस पनि सरी भनिसक्यौँ होइन। अनि यति धेरै गोज्याङ थियो, यति धेरै गोज्याङ थियो कि साथीहरू होइन, कुरै नगरौँ होइन। उहाँहरूसँग सँगै घुम्ने उनी भनेको थियो, तर उहाँहरूको पनि टाइम त थिएन है। अनि यही भक्तपुरतिर घुमाइदिन्छु भने पनि टाइम नभएको क्या, उहाँको कागजपत्र भन्यो के भन्यो, भक्तपुरमै टाइम लाग्यो नि त है।
टाइम यहाँ लाग्यो, त्यसपछि गाउँमा त्यस्तै टाइम लाग्यो, उहाँहरूलाई घुमाउनु पाइएन राम्रोसँग, यताउता हेर्न खासै पाइएन नि त, टाइम दिन पाइएन।
हामीले चाहिँ अब बाहिर अब धेरै टाढा घुमाउनु नभ्याउने, यतै काठमाडौँतिर भनेर मजाले घुमाइदिन्छु भनेर सोचिरहेको थियौँ। तर त्यही बेला बच्चा बिरामी त्यस्तै हो, म त रुन मात्रै नसकेको क्या बच्चाहरूले गरेर होइन। बच्चाहरू एउटा बिरामी हुन्छ, फेरि अर्को पनि बिरामी हुन्छ, तिनटै लस्करै बिरामी भएको क्या। अनि घरमा अब नयाँ नयाँ मान्छेहरू पनि देखेर पनि होला है। अनि बच्चा पालै पिलो बिरामी त्यस्तै होइन। अनि पर पाहुना पनि हेर्नु पऱ्यो, घरमा पनि पाहुना है। ओहो रुन मात्रै नसकेको क्या त्यतिखेर त बच्चाहरू त्यस्तै च्याउ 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 गर्छ, त्यही माथि है नखाइदिने हैरान हैरान पो लागेको थियो। उहाँहरूले पनि के सोच्नुभयो होला है न त भनेर सोच्नु त त्यही त्यस्तो केही पनि सोच्नु भएको छैन होइन। अब बच्चाहरू सानो छ, तपाईँहरूलाई पनि गाह्रो हुन्छ भनेर उहाँहरूले पनि बुझ्नु त भएको छ होइन। त्यो पनि अब हामीलाई चाहिँ कस्तो नराम्रो लाग्यो कि अब उहाँहरू त्यत्रो टाढाबाट आउनु भएको छ होइन। अब यो नजिक पनि घुमाइदिनु पाएन। अनि त्यो पनि हो। अनि प्लस अनि अर्को एउटा दिदी पनि बाहिरबाट आउनुभएको थियो, तिमीले त भेट्न पाएनौ।
ए अँ, मैले त भेट्नु पाएन नि।
हाम्रो छिरिङ सिस्टर हुनुहुन्छ होइन, उहाँलाई पनि धन्यवाद होइन। उहाँ झन् कोही थिएन क्या घरमा, कोही पनि थिएन, म मात्रै थिएँ। म मम्मी बुवा पनि कता गएर आउनु भएको थियो होइन। एक्लै थिएँ, घर सफा घर भन्यो भद्रगोल त्यस्तै त्यही माथि। अनि उहाँले कमेन्ट पनि छोड्नु भएको थियो, माथितिर घुम्नै पाएन भन्दैन त, माथि घुम्न पानी पऱ्यो त्यही माथि ठ्याक्कै दिदी आउनु पनि ठ्याक्कै लाइन पनि गयो, हावाहुरी यति चल्यो कि पानी पनि पऱ्यो होइन। उहाँले राम्रो घुमाउनु पनि पाएन, राम्रो खुवाउनु पनि पाएन, केही खान पनि मान्नु भएन त्यही माथि होइन। त्यो माथि बच्चाहरू झुन्डा झुन्डै आफू पनि केही बनाउनु पाएन होइन। उहाँलाई पनि केही कस्तो वास्तै नगरे जस्तो भयो होइन। आउनुभयो एकैछिनमा जानुभयो। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी फुल्ली टाइम दिन्छौँ हजुरलाई होइन। यो पालि चाहिँ यस्तै भयो। अब कतिजना को को आउनु भएको थियो, कतिजना यस्तो हो कि अब धेरैजना भएपछि चाहिँ सबैको मन बुझाउनु पनि गाह्रो कि चित्त बुझाउनु पनि गाह्रो होइन। अनि अब धेरैजना छौँ नि त, अनि धेरैजना भएपछि कसलाई के कुरा मिल्दैन, कसलाई के कुरा ऊ हुँदैन नि त। त्यही हो साथीहरू।
अनि यो पालि चाहिँ अब को कोलाई के के कुरामा चित्त बुझेन त्यसको लागि सरी भन्न चाहन्छौँ होइन। अनि अब त्योमाथि त्यो सिचुएसनै त्यस्तै थियो कि अब आफू त्यस्तै त्यही माथि थाकेर गरेको हुन्छ होइन। अनि काम भन्यो बाहिर सफाहरू भित्र सफाहरू, त्यो माथि बच्चाहरूले फेरि एकै दिनमा एकैछिनमा भद्रगोल फोहोर पारिदिने त्यही माथि है। अब बल्ल सबै कुराहरू सकियो। अब चाहिँ अब हामी पनि काममा फर्किन्छौँ। अब अलिक दिन चाहिँ हामी पनि रेस्ट गर्ने भएर चाहिँ हामीले नि कामहरू केही पनि सुरु गरेका छैनौँ। अब अलिक दिनपछि चाहिँ हामीहरू सबै काम सुरु गर्छौँ। के भन्छ, केही बोल्दैन त?
के भन्ने के भन्ने भइरहेछ होइन।
ए भन न। ए पुनमको बारे भन नि त, कतिको मिस गरिरहेको छ त पुनमलाई?
पुनमलाई, पुनमको फ्यामिली सबैलाई एकदम धेरै मिस गरिरहेको छु। हाम्रो लभ पर्नु भन्दा नि, लभ भन्दा नि हाम्रो चाहिँ अरेन्ज म्यारिज हो। भनौँ न, हाम्रो बिहे हुनुको पछाडि हात चाहिँ अब मेरो के भन्छ सासू मम्मी, पुनमको मम्मीको हात छ होइन। उहाँलाई धेरै होइन, म भन्दैछु, उहाँलाई धेरै धेरै धन्यवाद।
मेरो हात चाहिँ छैन।
अनि त्यसपछि अब त्यस प्लस अब आन्टी अङ्कलहरू त भइ नै हाल्यो, सबै आन्टी अङ्कलहरूले पनि सबै हेल्प गर्नुभयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि धन्यवाद। अनि त्यसपछि अब सबै उतातिर सबैलाई सम्झेको छु, मामा माइजूदेखि लिएर सबै मम्मी सानो बुवा सबैलाई सम्झेको छु एकदम धेरै। के भन्नु हो?
रुनै लाग्यो क्या हो केटो? रुयो कि क्या हो केटो? नरु बा, दसैँमा आउँछ होला पुनम। अब साथीहरू होइन, पुनम चाहिँ दसैँमा आउने भन्ने कुरा छ। अब दसैँमा ऊ आयो भने चाहिँ हामी सबैजना गाउँ जाने भन्ने प्लानिङ छ हाम्रो चाहिँ। अब हेरौँ, पुनम आयो भने चाहिँ गइन्छ होला, नभए त गइँदैन होला। बच्चाहरू बोकेर कम्ता झ्याउँदैन। त्यो माथि अब हाम्रो नजिक छैन नि त, अनि टाढै छ। अनि अब तिन तिनवटा बच्चा छ, एउटा मात्रै भए त हुन्थ्यो, तिनवटा बच्चा छ, अनि जान पनि गाह्रो हुन्छ। अब त मम्मी बुवा पनि यतै बस्ने गरेर आउनु भएको नि त। मम्मी बुवा नै यतै हुनुभएपछि चाहिँ अब पुनम आयो भने चाहिँ जान्छौँ, नभए जाँदैनौँ होला। यता आउन, अनुहार देखाऊ। ए सुजले चाहिँ धेरै मिस गरिरहेको छ होइन। अब उहाँहरूलाई चाहिँ अब धेरै टाइम ऊ पनि हिँड्यो नि त, सँगसँगै आएको, अहिले पनि सँगसँगै हिँड्यो होइन।
सँगसँगै हिँड्यो, सँगसँगै खाइयो, धेरै याद आउने रहेछ। भिडियो हेर्दै बस्छु दिनकै।
ओ my God, त्यो खाम कि नाम भयो। ए त्यही हो, अब सँगै हिँड्यो, सँगै बस्यो होइन। त्यो माथि अब एकदमै राम्रो हुनुहुन्छ त उहाँहरू पनि, सधैँ यस्तै होस्। ए आज आऊ न यहाँ, पुनमले हेरिरहेको क्या, ल आज आउँदै फेरि पुनम पनि रुँदै भिडियो हेरेको पनि छैन फेरि। त्यही हो, सुजनले चाहिँ अब सानो बुवा मम्मीहरू होइन, मामाहरू चाहिँ एकदम धेरै मिस गरिरहेको छ होइन। अब उहाँनिर अब आइदिनुहोस् भनौँ न, सँगसँगै हिँड्ने नै छ ऊ त। अब हामी पो घरको जिम्मेवारी छ होइन, घर हेरौँ, बच्चा भन्यो होइन, यतिकै घरमै अल्झिरहेको हुन्छौँ नि त। त्यो घरको उसले गरेर होला, अब काम भन्यो, बच्चा भन्यो, के भन्यो, यतिकै यतिकै दिन पनि जान्छ। सो त्यही नै हो साथीहरू। अनि आज चाहिँ मम्मीले मकै भुटिरहनु भएको कि सातो खाने भन्यो भने त गाउँबाट मकै पनि लिएर आउनु भएको थियो मम्मीले। ए मैले पुनम त्यो फ्यामिलीको कुरा गरिरहेको थिएँ, ऊ त रुई पो रहेछ केटा त। ए सुजु ल कुरा गरिरहेको छु केटो त।
छिटो भेट भइहाल्छ, don't worry. अब होइन, हाम्रो मामाहरूले चाहिँ अब हाम्रो मामाले हाम्रो सम्धिज्यूहरूले चाहिँ यति छिटो छिटो प्रोसेसहरू गरिरहनु भएको छ उहाँको होइन।
अँ त्यही त। अँ
केटा मान्छे भएर रुन्छ भने हेट्टा हो, लाजो लागिसक्यो मलाई त। यो धरती नरुने चाहिँ मै होला है संसारमा।
ए सुजु सँग भ्याजु, सँग भ्याजु, सुजलाई फकाउन आउनु है, रुई पो राख।
बाबु छोरालाई के फकाउनु, तिमीहरू फकाउ न।
ओ कस्तो केटा रहेछ हौ बाफ्रे, रुन्छ त अब केटा मान्छे भएर नि। अब पुनम, मैले होइन खासमा पुनम र उसको स्टोरी भनिरहेको थिएँ अनि मामाहरूको बारेमा।
ए स्टोरी अब कतिजनाले भन्नुभयो
अनि अब मामाहरू एकदम राम्रो हुनुहुन्छ नि त। अनि अब त्यही हो, अब अलिकति के भन्छ, अब ट्रस्ट ब्रेक नगर है तिमीले, उहाँ गएर पनि एकदम उहाँहरूले एकदम धेरै माया गर्नुहुन्छ अब भनेर म चाहिँ सम्झाइरहेको थिएँ कि उसलाई। अनि उसलाई चाहिँ फेरि पुनमको याद आयो होला। अनि
नरोस् अब छिटै भेटघाट फेरि हाम्रो बुहारी चाहिँ फेरि छिटै आउने छ होइन, दसैँमा आउँदैछ हाम्रो पुनम चाहिँ।
दसैँमा आउँछु भनिरहेको त।
बिचरा ऊ पनि होइन, हिजो हामी धेरै बोल्नै पाएको थिएनौँ, बिचरा बोलेको थियौँ तर ऊ पनि इमोसनल भइसकेर चाहिँ होइन बिचरा के गर्नु, दुईजना लभर्सहरूलाई चाहिँ छुट्न एकदम धेरै गाह्रो भएको छ होइन। हाम्रो के भन्छ, हाम्रो के अरे सुजुले चाहिँ जस अब अर्को आमा, दुईवटा आमा भनौँ न, अब एउटा आमा यता भोजपुरको जन्म दिने र कर्म दिदी भन्नु पऱ्यो होइन, दुईवटा आमा पाएको छ होइन। यति धेरै माया गर्नुहुन्छ कि पुनमको मम्मीले पनि होइन, मम्मी, सानो बुवा, बुवा, मम्मी सबैजनाले के फ्यामिली, होल फ्यामिलीले यति धेरै माया गर्नुहुन्छ सुजनलाई चाहिँ होइन। अनि हामी त त्यो सब धेरै छक्क पऱ्यौँ कि यति धेरै राम्रो मान्छे पनि छ हुनुहुन्छ यो धरतीमा भनेर। कहिलेकाहीँ त अचम्म लाग्ने कि ओ my God, यति धेरै भाग्यमानी कसरी हुनसक्छ कोही होइन साथीहरू होइन। अनि त्यसपछि त्यो उहाँहरू चाहिँ अब जाने बित्तिकै उहाँहरूले चाहिँ अब कोसिस गर्छौँ, ट्राई गर्छौँ भनिरहनु भएको छ होइन। सो अब छिटै नै अब सुजनको लागि पनि उहाँहरूको उताबाट चाहिँ प्रोसेस हुन्छ, अब टाइम लाग्छ नि त, त्यो हामीले आफै गर्ने पनि होइन, उहाँहरूले गर्ने पनि होइन नि त। अब अहिले त्यो माथि अमेरिकामा के के युद्धहरू होइन चलिरहेको छ, त्यसले गर्दा पनि अझ गाह्रो हुन्छ भन्दै हुनुहुन्थ्यो नि त। सो त्यो जे भए पनि अब बिस्तारै चाहिँ उसको अब किनभने एक वर्ष त टाइम लाग्छ नि त, तर केही छैन साथीहरू, पुनम चाहिँ फेरि दसैँमा आउँदैछ है। सो हामी चाहिँ एकदम धेरै खुसी छ। म चाहिँ अहिले के हो चैत होइन, वैशाख जेठ असार साउन भदौ अझै रहेछ 5-6 महिना त। सो don't worry, अब पुनम छिटै आउँछ होइन। अनि त्यही नै हो, we miss you Punam. हामी सबैजनाले एकदम धेरै मिस गरेको छौँ। हाम्रो सम्धिनी सम्धिज्यूहरू सबैजना चाहिँ हाम्रो होल फ्यामिली चाहिँ एकदम धेरै मिस गरेको छौँ भन्न चाहन्छु यो भिडियो मार्फत।
ए सुजु नरौ न, पुनमले भिडियो हेऱ्यो भने के भन्छ हौ, यत्तिका हो बिचरा, ऊ पनि स्याड हुन्छ त। अनि
बिचरा फकाउनु नै आउँदैन साथीहरू मलाई, फेरि रोको मान्छेलाई के भन्नु के भन्नुहुन्छ कि।
सुजु खाजा खाइरहेको थियो बिचरा, मैले कुरा होइन, म त खाजा खाइरहेको थियो, बिचरा खाजा खाइरहेको थियो।
कहाँ गयो, कहाँ गएको? म
म त
त सुजन कहाँ गएको, म त चटपटै सम्झिरहेको थिएँ। अस्ति चाहिँ चटपटे ल्याएको थिएँ सुजन, कहाँबाट ल्याएको
जब फेरि चटपट लिएर आउँछु।
अस्तिको चटपटे साह्रो मिठो थियो साथीहरू। सुजनलाई चाहिँ अलिकति होइन अब बिचरा स्याड भएर बस्या बसेको थियो नि त, त्यही भएर पनि हामीले गेम खेलाएको थियौँ होइन, अनि एकदम इन्जोय गरेको थियौँ हिजो चाहिँ होइन, गेम सेम खेलेर है। अनि अब फेरि आज पनि गेम खेल्नुपर्छ हो, चटपटे लिएर आऊ, अनि हामी फेरि गेम खेल्नुपर्छ। सो गाइस त्यही हो, हामीले चाहिँ एकदम धेरै मिस गरेको छौँ। अनि स्टोरी भने हो सुजन र पुनमको चाहिँ हामीले कसरी चिन्यौँ, को मार्फत चिन्यौँ, कहाँबाट चिन्यौँ भनेर धेरैजना चाहिँ प्रश्नहरू गरिराख्नु भएको थियो नि त होइन। सो हाम्रो दिव्या रानीले चाहिँ भनिदियो होला भन्ने आशा छ मलाई। ए सुजु एउटा कुरा,
के हो एउटा कुरा फेरि
दिव्या दिव्या के हो सबै सबै खाइसक्यो। ए सम्झी सम्झी माथिबाट आएको साथीहरू, सम्धिनीहरूले ल्याइदिनु भएको चक्लेट सम्झी सम्झी एउटा एउटा गरेर खाएको, दिव्याले सब खाएर भ्याइसकेको चाहिँ।
खाइसक्यो, सिद्धेहरू छ म त। ओ my God, मैले कहाँ खाएर भ्याउनु,
यत्रो चक्लेट दिए झन् कस्तो रहेछ, म त तिन चारवटा अघि देखाए जस्तो लागेको थियो त, खाएँ ढोका थुरु
कहाँ एक्लै खान्छु हौ, कसले खायो मलाई थाहा भएन, म त थाहा छैन।
अनि कसलाई दिएर खाएछ सुजनले खानु पाएँ
ए सुजना दिनुहोस् न,
दिएको हो दिन त, अनि अझै थियो नि त दुई चारवटा
खोइ के थाहा, मलाई थाहा भएन।
साथीहरू, खोइ दुई चारवटा यता दिदीहरूलाई पनि दियौँ होइन। अनि त्यसपछि पल्लो घर छिमेकी दिदीहरू झन् छुट्याउनै नमिल्ने होइन साथीहरू, यस्तो नङ र मासुको जस्तो सम्बन्ध गाँसेको छ कि उहाँहरूसँग चाहिँ होइन। सानो सानो कुरा पनि जे कुरा पनि दिदीहरूसँगै सहयोग माग्ने, कहिले यसरी सहयोग मागेको यो वर्ष त यति धेरै सहयोग लियौँ कि उहाँहरूबाट होइन। त्यो पनि उहाँहरू पनि त्यस्तै मनकारी होइन, धनको के अरे घरको धनी मनको पनि धनी के, अब घर पनि धनी भनौँ न, घर धनी मनको पनि धनी, दुइटै धनी यस्तो।
मनको धनी मनको धनी भन्नु। ए नरौँ न सुजु, यहाँ यस्तो हँसिलो कुरा भइरहेको।
मैले त्यही भएर टपिक चेन्ज गरेको, अब पुनमहरूको कुरा गरिरहेको उसलाई त अझै गाह्रो हुँदाखेरि म चाहिँ अहिले चक्लेटको बट्टा नि बोकेर गएँ। सम्झिनेहरूले
कापीले त्यो चक्लेटको डब्बा होइन, यो चक्लेट डब्बा राख्यो यहाँनिर चाहिँ। कान्छी यहाँले त यहाँले ए डब्बा राख्ने रे, किन राख्ने डब्बा भन् त, किन राख्ने?
खाएर गयो, त्यो डब्बा चाहिन्छ मलाई। यहाँनिर चिम्टी सिम्टी के के राख्ने कि कान्छी चोरी, कान्छी चोरी।
चिम्टी सिम्टी राख्ने रे।
यहाँ चक्लेटको डब्बा धरी छोड्दैन हो। छ्या, म त घर त्यसै नभरिएको कारण यही भएर हो क्या काव्य।
होइन यार, कस्तो राम्रो बट्टा छ नि यार। यसो यो कान्छीको कतिहरू यस्तो मसिनो मसिनो रबर अनि चिम्टीहरू राख्नुहुन्छ भनेर त। अब यो चाहिँ फाल्ने नि, यो चाहिँ थोरै राख्ने।
यहाँ चक्लेटको खोल धरी
ए यो चाहिँ
सन्दिनीहरूले चक्लेट ल्याइदिनु भएको, थोरै ल्याइदिनु भएको थियो नि, तर अझ कति त खानै पाएन
नछोड।
तर राम्रो रहेछ त, राम्रो हुँदो रहेछ त।
हो। चक्लेट
यी यस्तै यस्तै कुराहरूले गरेर हो कि घर भरिने चाहिँ साथीहरू। नि यहाँ मम्मीले खाना राख्नु गरिरहनु भएको छ होइन, मकै भुटिरहनु भएको क्या यहाँ आमाले पनि। यहाँ सातो खानु हुँदैन है, अनि यहाँ मकै भुटिरहनु भएको छ।
मकै भटमास
भटमास पनि थियो त, हामीले साँधेर खायौँ त।
कति रमाइलो हामीलाई नसम्झेको।
हो त रमाइलो।
अझै अब एक प्याकेट सुजो सासु मम्मीहरूको यादमा चक्लेट खाइदिउँ न त, एक प्याकेट छ चक्लेट।
जाले जा जा सँगो भएको छ। सुजनलाई सम्झाउनु हो, हामी त सकेनौँ त हो, थाक्यौँ।
के भयो के भएर के भएर
ए कुरा गरेको is very sad.
कहिले काहीँ त्यस्तै हो, अब याद आउँछ नि त, अब के गर्नु त।
यो केटो त के बुढीलाई छोडेर गयो भने बुढी भन्दा नि ऊ छोराछोरी चाहिँ सम्झेर रुने खालको मान्छे, उसलाई त बास हेर्नु
टाउको भन्दा ब्याजको माया हुन्छ कि त होइन।
हो।
सम्झाउनु जानु भने
टाउको भन्दा ब्याज
मैले के सम्झाउनु बाउले,
जानु त, यसो कुरा गर्नु त बिचरा।
बाउले के सम्झाउनु हो?
साथीहरू होइन। अब हामी चाहिँ के भन्छ, मम्मीले पुरै पडाक पुडुक पडाक पुडुक मकै भर।
चक्लेट लिएर आउँछ साथीहरू, लुकाएर राखेको एउटा एउटा गर्दै खाइरहेछ।
धन्न शान्तिज्यू हजुरले धेरै ल्याइदिनु भएछ। कापीले होइन लुकाएर राखेको छ होइन। कहाँ गयो सुजन? सुजन उहाँ कापीले त्यहाँ चक्लेट लुकाएर राखेको छ होइन, दिनकै एउटा एउटा खुसु खुसु दिन्छ। अब झन् देखाएर राखेको छैन मात्रै, देखाएर राख्यो भने त सिधिसक्थ्यो होइन, लुकाएर राखेको छ मात्रै। अँ केटो उठो रे भाइ, कापी चक्लेट लिन गएको छ उहाँ। चक्लेट खानुपर्छ, त्यसरी त्यहाँ बारी खन्नु छ, खन्न जानुपर्छ साथीहरू होइन। अनि
यो चक्लेट त अब एउटा चक्लेट, एउटा प्याकेट चक्लेट पनि छ अब।
अझ एउटा
यो चाहिँ म राखिरहेको थिएँ, एउटा
राम राम ला शरम छ कि छैन,
सकाइ पनि सकेको छु मैले। अब मोटा भनेको त अनि त्यो एउटा केही एउटा चक्लेट खाएर मोटाइदिनु, सबले दुब्लो दुब्लो भन्यो भने गऱ्यो अनि चक्लेट खाएर होइन मोटाइदिउँ भनेर नि।
यस्तो छ अवस्था त।
सुजु ल अब एउटा प्याकेट छ हौ, त्यो चक्लेट चाहिँ अलिक पिपल छ भनेर थाहा थिएन सुजु।
सुजन खाऊ,
यस्तो बेला पनि चक्लेट दिएछु नभन्नु होला है, के गर्नु।
कहाँ गरे
चक्लेट के हो त, यो त होइन, मैले अस्ति नै बाँडेको नि साथीहरू, एक्लै कहाँ रुच्छ हो, सबलाई बाँडेको
सबलाई होइन, जस कापीले चाहिँ यसो राखेर खटाइ खटाइ दिएको छ भन्नु न,
खटाइ खटाइ टाइम टाइममा बाँड्दै खाइरहेको छु नि, थोरै म एक्लै यसरी कहाँ खान सक्नु हो भगवान्, घाँटी पनि छिर्दैन हो।
कमलो मन भएछ।
अनि अस्ति नै अब हामी धेरै बिजी थियौँ नि त, चक्लेट खान त कसैलाई सुरै भएन होइन, अनि यादै नभएको कि, अनि बेला बेलामा फोड्दै यसरी दिने कि, अब एकैचोटि धेरै खान पनि मन लाग्दैन नि त, अनि धेरैजना सबलाई पुऱ्याएको हो यो चक्लेट हाल्नु, कति धेरै ल्याइदिनु भएको थियो।
ए उता दिदीहरूलाई पनि दियौँ हामीले, हामी पनि खायौँ। घरमा जो जो आउँथ्यो त्यतिलाई जस अमेरिकाको कोसेली भन्दै चक्लेट भन्दै दिइरहेको छौँ, सबको मुखमा परेको थियो होइन।
अब अरू अब फेरि साथीलाई भेट्नु जाँदैछु, अनि एक दुईवटा साथीलाई पनि लगिदिन्छु भनेको छु। यति धेरै दामी नहो,
साथीलाई चाहिँ के किन लग्दैन, अब भयो धेरै दामी नहुने
यति धेरै मनकारी पनि नहो कि
गरे।
होइन, एक दुईवटा अमेरिका अब छुट्टै टेस्ट मिठो हुने नि त, अनि एक दुईवटा खाऊ भने
लगिदिएँ फेरि यहाँ गाइजहरूले फेरि मलाई कराउनु होला होइन, दिव्या चाहिँ कति लोभी हो भन्नु होला होइन। लगिदिएँ मैले भन्छु लगिदिएँ भनेर, यो बरु यसले लगिदिनु बरु मैले लगिदिएँ भन्दा चाहिँ
अब कहिले भेट्न जान्छु फेरि?
छिटै जा फेरि सकेला, फेरि छिटै जा सकेला भनेको।
साथीहरू सक्यो, अब एउटा प्याकेट मात्रै चक्लेट छ, अब त्यो पनि अब अलिक पछि फेरि याद आउँछ पुनमहरूको, फेरि फोडेर समीजीहरूको चक्लेट। साथीहरू हिजो पनि गिफ्ट पनि मैले हिजो फेरि खोतालेर फेरि क्लर सब हेरेर अनि राखेको हो, कति धेरै ल्याइदिनु भएको रहेछ भन्नु हो।
के गर्नु फेरि, किन खोलेर हेरन,
स्याडोहरू पर्फ्युमहरू छर्दै मिलाएर राखेको छु सबै कोठामा।
काम नपाएपछि।
अनि त्यसपछि सब दराजभित्र राखेर काइले अब ध्वस्तै पाउँछ नि त, सजाएर देखाएर राख्नु पनि नमिल्ने वातावरण छ है।
सो साथीहरू होइन, मैले चाहिँ यहाँ एउटा ड्रेसिङ टेबल बनाउनु दिएको छु क्या, आफ्नै पैसाले। के गर्नु,
बुढाकै चोरी चोरी होइन।
बुढाले बनाइदिन्छ भने आज बनाइदिन दिइहाल्छु। त्यो टिका लगाएको पैसा, बर्थडेमा टिका लगाएको पैसा, मान्छेहरूको पाहुना आउनुहुन्छ यसो हातमा हालिदिएको पैसा लुकाएर राखेको थिएँ क्या साथीहरू। अनि त्यही पैसाले यसो ड्रेसिङ बनाउनु पऱ्यो। लास्ट टाइम मेकअप सामान भद्रगोल भयो क्या,
खोल्दै भन्दा
यो दराज पनि लास्टै भद्रगोल भयो। अनि त्यो भएको भएर चाहिँ एउटा ड्रेसिङ चाहिँ बनाउँछु, जसो गर्छ ऋणै लाइन लागोस् भनेर चाहिँ एउटा ड्रेसिङ पनि बनाउनु दिएँ।
साथीहरू, म ड्रेसिङ टेबलको कुराहरू कि कस्तो रिस उठ्छ है, के होला।
मलाई माथि जान्छु होइन, कापेको ड्रेसिङहरू चाहिँ हाँस एकचोटि हाँस उठ्ने कि गरे किन रोकी, यो किन रोया, ला खोखा
यस्तो खोलिदिनु पऱ्यो त्यो उसलाई, खोकी लगाएर ध्वस्तै भयो।
यत्रो बच्चालाई पनि चक्की जानु पऱ्यो त।
खोल्ने भनेर झगडा गर्छ कि यत्रो बच्चा अब अलिकति ठुलो भएपछि के गर्छ होला है कान्छीले भनेर सोचेर
अँ कान्छु चाहिँ टुमा थियो, कोही त रिसै उठाउँथ्यो होला।
खोकी लगाएर ध्वस्तै छ कि लास्ट खोकी लागिरहेको कि नदिन हुँदैन, केही हुँदैन, खोकी लाग्छ।
थोरै थोरै खाँदा के हुन्छ, ल छोरी ल
धेरै भयो,
थोरै मात्रै खानु त ल। अनि
चाहिएन भनेर
यत्रो चाहिँ मान्छे भन्छ होइन, रिस हेर्नुपर्छ गड।
कति धेरै
ला खा अब स्टार्ट ला काली ल खा मेरो पुतली खाऊ। यत्रो जिरो गाँठो चाहिँ मान्छे भने
ए साथीहरू, आफूलाई त कस्तो हुन्छ कि त्यो कस्तो आफूलाई के रहर लागेको होइन, त्यो रहर लागेको कुरा चाहिँ भएन भने कस्तो रिस उठ्ने कि घरिघरि चाहिँ होइन।
अब मेन त सेल्फ डिपेन्ड हुनु पऱ्यो क्या गाइस।
सेल्फ डिपेन्ड
सेल्फ डिपेन्ड नभएपछि त्यस्तै हो, अर्काको भर पऱ्यो चाहिँ अर्काको आश गऱ्यो त्यस्तै हो।
के रे दिव्या, सेल्फ डिपेन्ड रे
अब आफै कमाउनु पऱ्यो अनि बल्ल अनि रमाउने। अनि साथीहरू यहाँ म चाहिँ यहाँ जब खोजिरहेको छु, अलि मलाई पुऱ्याउन सक्ने जब चाहियो मलाई चाहिँ होइन, खर्च उठाउन सक्ने।
कहिले कमाउनु त इम्पोसिबल हो। दिव्या त काम गर्नु जानु, म तेरो छोरालाई हेरिदिन्छु सजिलो छ।
रियली
अनि मलाई 50%
बच्चाहरू बापत हो क्या हो,
अनि सजिलो छ बच्चा हेर्न नै, बरु घरको काम गर्न सजिलो छ, बच्चा हेर्न सजिलो छ।
मेरो छोरा सजिलै छ। अँ बच्चाहरू काम त लास्टै गाह्रो छ साथीहरू होइन। म चाहिँ यस्तो हो कि साथीहरू, हाम्रो नेपालमा चाहिँ पार्ट टाइम जबै पाउँदैन कि, पाउने हो भने त म त बेलुका नाइट पनि गर्थेँ होला, नाइट ड्युटी सिफ्ट।
अनि त्यही भएर म ल ल त बिहानदेखि बेलुकासम्म गयो नि जा, म हेर्न एकदम तयार। अलरेडी दुइटा छ मेरो, त्यो एउटालाई सजिलै छ। 50% चाहिँ अगाडि नै साइन गर्यो
मेरो त फेरि खुवाउनु ओर्नु गाह्रो छैन कि। के को साइन फेरि?
पेपर, 50% स्यालेरी कापेर भनेर कि अग्रिमेन्ट।
रियली सम्झिँदैन। म चाहिँ मरि मरि यहाँ ढाड,
अनि त्यो अग्रिमेन्ट नगरिकन कसरी हेर्नु त नि,
म चाहिँ यहाँ ढाड दुखाइ दुखाइ काम गर्ने, त चाहिँ 50% 50 होइन त 10% चाहिँ दिन्छु ल।
लोभ भयो त्यसरी। क्यान्सल क्यान्सल। 1%ले के हुन्छ त्यो?
10% हो, 10% कति हो?
10%
या
10%ले एउटा डाइपर पनि आउँदैन त्यस्तो त अब 10% तै राख बरु, छोरालाई पनि लिएरै जा बरु।
म त अब पहिला मेरो स्यालेरी कति आउँछ त्यसमा डिपेन्ड हुन्छ कि गाइस। अब मेरो स्यालेरी अब 10,000 छ भने चाहिँ के गर्नु त?
5,000 मलाई दिनु, 5,000 त यताउति आउने भाडा पेट्रोल खर्च।
हो 5,000 म चाहिँ के गर्नु? 5,000मा खाँदा खाएर सिद्धिन्छ होला।
साथीहरू पढेको पनि घरमै थन्किनु होस् लगाएर अहिले आएर पढेको रिग्रेट भइरहेको छ।
मैले पढेको होइन त्यत्रो दुःख गरेर होइन काठमाडौँमा
धन्न मैले यहाँ के अरे ब्याचलर सकेर के भन्छ के हो ब्याचलर पछि मास्टर सक्यो, धन्न पढेन नत्र पछि त जाने।
ब्याचलर पछि बिए पास, ए मास्टर्स। म चाहिँ के भइरहेको थियो भने म चाहिँ पढिनँ भनेर 12 क्लियर गरेर ब्याचलर पढिनँ भनेर रिग्रेट भइरहेको थियो। अब रिग्रेट के रिग्रेट गरेँ होला है मैले? गड भगवान्, अब पढायो भने यही थियो रहेछ हालत।
Thank God पढेन छु भनेर
thank God हो, त्यत्रो मरिमरि पढ्नु पनि गाह्रो छ नि हो, घोक्यो मरिमरि पढ्यो, सरको पिटी खायो, चिट चाहिँ चोरेन है।
चिट चोर्न नि गाह्रो छ। सङ्कल्प साथीहरू, यसले त एसएलसीमा चिट चोरेर पास भयो होला, 11 12 कुन चाहिँ केटालाई फर्स्ट आयो, फर्स्ट बोय पायो भने त्यो
कसले भन्यो? ए होइन, मसँग त फेरि ट्यालेन्ट केटाहरू पढ्ने क्या साथीहरू होइन, त्यही भएर पनि म ढुक्क भएर जान्थेँ कि बेलुका पढ्दैन थिएँ, मम्मीहरूलाई पढ्यो भने
अनि दिव्याको राम्रो राम्रो भएर जान्थ्यो, मैले दिएको चिम्टी
टाउको भन्।
चिम्टी क्लिप नयाँ नयाँ
ए चिम्टी क्लिपले राम्रो देख्छ होला मान्छे।
अब राम्रो।
गड भगवान् ओ भाइ, यत्रो कुरा सुन्दा नि हाँस उठ्यो नि भन्ने मान्छे। चिम्टी क्लिप लाएर मान्छे राम्रो देख्छ त।
अब राम्रो हुँदैन त, यस्तो चाउरी परेको चुम्लुङ्ग परेको कपालमा अनि चिम्टी लगाएर कति राम्रो देख्छ।
फेरेम लभली लाउँथ्यो त्यतिखेर, फेरेम लभली।
जे भयो भने फेरि नब्ली सेरी नब्ली फेरफार लुगा सुगा लुगा धारमा पठाइदिइहाल्थेँ मैले, चिम्टी सिम्टी पठाइदिन्थेँ केटी। अनि त्यही दिन के गरेर केटाहरूलाई इम्प्रेस पार्दो रहेछ फेरि।
इम्प्रेस चाहिँ पार्दिनँ है, आफै इम्प्रेस हुन्थ्यो।
कसरी हुन्छ यस्तो अनुहार इम्प्रेस?
कस्तो ट्यालेन्ट ट्यालेन्ट केटाहरू पर्थ्यो कि फेरि म मेरै छेउमा पर्थ्यो कि होइन। धन्न त्यो मनको धनी रहेछ केटाहरू पनि, देखाउँथ्यो, देखाउनु चाहिँ छिटो छिटो साह्रै भन्थ्यो।
ए मसँग चाहिँ फेरि जहिले लोदरहरू पर्ने कि होइन, मलाई चाहिँ देखायो भने उसको चाहिँ छोपेर लेख्ने कि यस्तो हाडी लोभीहरू पर्थ्यो।
ए
छ्या छ्या छ्या, म त तिनीहरू अनुहार सम्झेँ नि अहिले त फर्केर हेर्नु मन लाग्दैन साथीहरू। कस्तो कस्तो मान्छेहरू पर्ने कि लोभीहरू होइन, पुरै यस्तो गरी गरी लेख्थ्यो कि।
म चाहिँ होइन लास्टै उठ्यो कि होइन।
अनि त्यही प्रायः त म फर्स्ट बेन्चमा पढ्थेँ कि त सरले देख्ने आँखाले देख्ने अगाडि पढ्थेँ यार। कति अब भए भगवान्,
होइन, म त प्रायः बिचतिर कि त कुनातिर पर्थेँ कि, जसमा चाहिँ भगवान्ले दिमाग नभए नि त्यो के भन्छ
ब्युटी चाहिँ दिएको छ भन्नु,
के ब्युटी चाहिँ भनेर त्यो पाक थोपडा भन्न होइन।
थोप्रा चाहिँ दिएको छ भन्नु लागेको क्या। रोको मान्छेलाई रुन जान्छ, रुने वातावरण छ है।
कोही रो रहा है कोही, ए भगवान् छ।
साथीहरू साँच्ची होइन यार, मैले त कहिले
साथीहरू सुजु रुहाइ नै फेरि यहाँ रोको भएर रोको भएर त तिमीहरूलाई चाहिँ हाँस्नै बित्या भन्नु होला, रुहाइ र त्यो भएर हामी हाँसिरहेको छौँ होइन।
मम्मीले त कति को कोलाई गाउँभरि बाँड्नु लानु भयो क्या, म एक चाहिँ भुटिरहेको कति भुट्नु भएको त मम्मीले नै खानुहुन्न फेरि।
आया खै
यत्रो मकै भुटेर
अब सुजन एकछिन हाँसौँ। स्ट्यान्ड राख्ने ठाउँ नभएर साथीहरू यहाँ झ्यालमा राखिरहेको छु कि मैले चाहिँ। अनि के भन्छ
सुहाउनु यार यति साह्रो हो साथीहरू।
ए ल ए म चाहिँ होइन। अनि के सुजन सुन न, अनि होइन मेरो साइडमा चाहिँ यति ह्यान्डसम ह्यान्डसम केटाहरू बस्थे होइन, तर पनि त्यो केटाहरूले चाहिँ जे होस् मलाई चाहिँ देखाउँथ्यो कि देखाउनु चाहिँ
अब इक्जाम सकेपछि यसो चक्कर चलाइहाल्छ कि चलिहाल्छ कि भनेर कि आस
साह्रो आश गरे हो केटा हो।
चक्लेट थियो यहाँ
दे न दे
बिर्सेर फालिदिइरहेको थियो।
होइन, म त अरूले कोही मभन्दा अगाडि पनि केटी हुन्थ्यो होइन, त्यो केटीलाई मेरो साथी हुन्थ्यो है, अनि देखा भन्थ्यो है, म चाहिँ छोपी
यस्तो यस्तो मान्छेहरू नि के विश्वास
छोपेर छोपेर लेख्थेँ कि म चाहिँ एन्सर भन्यो भने म त एन्सर भन्यो भने उल्टो उल्टो भनिदिन्थेँ, त्यो पनि पास भयो त्यो केटी।
छोपेर लेख्थ्यो होला। केसी भाइ केसी।
म छक्क परेँ। होइन, त्यो पनि उल्टो उल्टो एन्सर भन्दै त्यो पनि
नेक्स्ट टाइम तेरो चाहिँ बिग्रेर उसको चाहिँ मिल्यो होला कि।
उल्टो उल्टो भनेको त्यो पनि पास भयो। म त छक्कै परेँ। चाँगाबाट कसै जस्तै भइरहेको गड यार कसरी भयो भनेर। ए
साथीहरू यो पढ्ने खै कता हो मेरो पढ्ने जर्नी नि साह्रो गाह्रो के, पढ घोट रेट रेट होइन, अनि फेरि इक्जाम भन, फेरि प्री इक्जाम रे, अझ झन् 3-4वटा इक्जाम आउँछ आजभोलिको बुढाहरूलाई चाहिँ कसम। म त मेरो छोराहरूलाई एकदम मायाले स्कुल पठाउँछु यार, 3-4वटा इक्जाम हुन्छ बिचराहरू। साथीहरू 3-4वटा इक्जाम
होइन, म त यस्तो आफूलाई त प्राउड फिल गर्छु किनभने छिटै जन्मेँ छिटै पढेँ, त्यो नर्सरी एलकेजी युकेजी के के हुन्छ नि तिनीहरू पढ्नु पनि परेन।
एकैचोटि 1 क्लासमा पढेर कह फार्मुला दिइहाल्यो, आखिर जाने त त्यही एबिसिडी त हो नि कह।
एसएलसी पनि मेरो त त्योबाट भयो नि त, त्यो एबिसिडी भन्छ नि त्यो,
केबाट के एबिसिडी?
मतलब ग्रेड के के भन्नु
ए जिपिए।
जिपिए।
ए मेरो के भन्छ प्लस टूमा चाहिँ कस्तो राम्रो रिजल्ट आएको थियो यार,
जिपिए कति आयो तेरो? सुजनको कति आयो?
खै कति 5।
जिपिए मेरो खै
मेरो त जस्ट प्लस टूमा चाहिँ राम्रो आएको थियो कि।
4 हो कि क्या हो, कति 4?
ए मेरो अहिलेसम्म मलाई याद छ कि साथीहरू, यत्रो लामो एन्सर थियो कि त्यो क्वेसनको चिट लिएर गएको थियो, त्यो
पढ्दा चाहिँ पछि लाग्ने
16 नम्बरको चिट लिएर परेको। अनि त्यो दिन चाहिँ फेरि एकदम सोझो टिचर परेको।
हामी त लास्टै छट्टु हो बाफ्रे, स्कुल पढाएर स्कुललाई त सरलाई त उल्लु बिल्लु बनाउँथ्यो हो।
भगवान्,
मभन्दा छेउको मेरो साथी पनि त्यस्तै छट्टु छ नि त म जस्तै। अनि हामीले चाहिँ जस चिट चोरेर
चिट चोरेर पास
धेरै पढ्थ्यो फेरि
म त ल क्वेसनको लिएर जान्थेँ अनि
चिट चोर्ने बानी भयो भने फेरि चिट चोरेर नि मजै नआउने कि चिट चोरेर
ए बिचरा
ए चिट चोरेर पनि अलिकति दिमाग हुनुपर्छ क्या साथीहरू होइन।
यो अनि भेटायो भने चाहिँ के हुन्थ्यो फेरि?
ए म त यस्तो त्यो भेटायो भने जान्थ्यो,
तर अहिलेसम्म भेटाएन त।
तर भेटाएन साँच्ची भन्नुपर्दा।
म चाहिँ एकचोटि भेटाएको थिएँ, मलाई लास्ट हात खुट्टा थरर काम थियो, धन्न लेख्नलाई दियो होमवर्क। अब त्यसले चक्र गएको कोकिरहेको माथि
इक्जाममा होइन, तर मलाई त्यस्तो फेला परेन हौ साँच्ची भन्नुपर्दा होइन। कहिले काहीँ टोइलेट जान्थ्यो, टोइलेटमा पनि गेस पेपर राखेँ नि त एसएलसीमा पनि होइन। एसएलसीमा त मलाई खासै टेन्सनै भएन, ट्यालेन्ट केटा परेको छेउमा जस। आयो जिन्दगी दुखीलाई भगवान्ले हेर्छ कि
साथीहरू रियली त कुन एङ्गलबाट दुखी साथीहरू, यस्तो छ के गर्नु, यस्तरी पास गरियो कि हामीमा पढ्नु पनि गाह्रो छ हौ।
आया दुखीलाई भगवान्ले हेर्छ भन्थ्यो।
म दाजुहरूको बुढाहरू पनि बिचरा बिहानदेखि बेलुकासम्म स्कुल हुन्छ कि होइन, यत्रो त्यो सानो सानो बुढाहरू पनि बिहानदेखि बेलुकासम्म के गर्नु राख्ने त्यो घर त हामी पनि राख्यो भने त आनन्द हुन्थ्यो भनेर सोच्छौँ होइन, तर बिचराहरू पनि गाह्रो के आमा पढ्नु सोचिरह पढाउनु सोच्यो भने त नपाउनु होला त।
भगवान् पाउँदैन अब यहाँनिर छोराछोरी सबै भरिपूर्ण भइसक्यो। अब सेक्सी बनाएर हिँड्ने हो।
कसले पट्याउने होला है तँलाई फेरि भगवान्।
कसले पत्याउनु पर्छ है अचम्म, आफूमा कन्फिडेन्स बढ्छ नि राम्रो भएर टक्क। अब साथीहरू म चाहिँ एक्सर्साइज पनि होइन एक दिन गर्छु अनि फेरि के सुट्छ के हुन्छ, जिउहरू दुख्छ होइन, फेरि अल्छी लाग्छ अनि भे होस् भनेर अल्छीले माऱ्यो होइन।
जिउ दुखेको भनेको त्यो घट्नलाई दुखेको हो कि झन् कन्टिन्यू निरन्तर दिइरहनु पर्छ।
गरेँ फेरि हिजो जिउ दुख्यो म गर्न छोडिदिएँ होइन, फेरि कहाँ कहिले जानु जोस चढ्छ होइन।
यामा कहाँ जानुभएको, को जानुभएको? बिगर्दै कि सब हेरेर थाहै नदेखि जान्छ यस्तो राम्रो
जान्दैन।
कहाँ गएको थाहै छैन। रातिसम्म आएर चाहिँ फोन गर्ने हो, अनि अब कहाँ गएको थाहा हुन्न,
हामी पनि वास्ता गर्दैन, उनीहरू पनि वास्ता गर्दैन, कति रमाइलो।
सोध्दै नसोधी भन्दैन, अनि घरबाट लुसुक्क जाने हो। छ्या कति रमाइलो हो।
सो साथीहरू त्यही नै हो, आजको दिन चाहिँ एकदमै रमाइलो भयो।
तैँले यत्रो चक्लेट
आमाले मकै भुट्दै हुनुहुन्छ, हामी मकै भुटेर मस्त
मम्मीले चाहिँ एक डेक्ची मकै भुटिरहनु भयो, म अब कसरी खाने कहिले सकिन्छ होला भनेर सोचेँ।
होइन। मम्मीले साथी बनाउनु लाग्नु भएको।
ए हो,
ल सुजु खाऊ।
ए खाऊ खाऊ तिमी, यसलाई चाहिँ नदेऊ ल, काइराले।
अनि सो साथीहरू अब हजुरहरूलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ।
सो त्यही नै हो गाइस, तिमीहरूले स्टोरी अब दिदीहरू म पनि अगाडि नै बस्छु भनेर सोचिरहेको थिएँ। स्टोरी भन्दाखेरि चाहिँ खै के के भन्यो यिनीहरूले फेरि।
भन्यौँ जे छ त्यही भन्यौँ, अब हामीलाई झुटो बोल्न आउँदैन होइन, सुन जे छ त्यही भन्यौँ।
के हाँस्छु यार। धन्न मलाई यो कोकमा ग्लास अहिलेसम्म हाम्रो घरमा कोकको ग्लास दर्जनौँ भयो,
ए जे छ भन्यौँ। एक दर्जन त लाग्छ।
2 दर्जन भइसक्थ्यो होला, तर केटाहरूले कोकको ग्लास
कोक ल्याउने ग्लास चाहिँ नल्याउने, अब कोक पनि त्यस्तो कोक पनि मन पर्ने त होइन, त्यो पनि अब
कोक चाहिँ ल्याउने ग्लास चाहिँ नल्याउने कि कति रमाइलो। अनि धन्न सुजु तिमी आफूले मागेको उनीहरूलाई आफूले दियो।
आफै दिएको थियो।
सो गाइस त्यही नै हो आजको,
आजको भ्लग चाहिँ आयो, हजुरले इन्जोय लिनुभयो होला होइन। म त रुवाउन मन थिएन के गर्नु।
त्यही नै हो। हामीले बुहारीलाई चाहिँ हामी सबैजनाले मिस गरेका छौँ होइन।
सो
गएपछि हामीले फोन कन्ट्याक्ट केही नै गरेको छैनौँ। यसको मतलब यो होइन कि हामीले मिसै गरेको छैनौँ होइन, फोन मिस गरेको छौँ। तर हामी अलिकति धेरै तिमी हुँदै थाहा थियो होइन, यो बुढाहरू च्याउ म्याउ च्याउ म्याउले गर्दा त हो हामी चाहिँ अलिकति त्यही पनि हो। अनि फेरि काम होला भनेर जस्तो लाग्छ नि त। अनि के भएको के
होइन यस्तो हो, हामी अहिले एक दिउँसो यहाँ दिउँसो हुँदा उता राति हुन्छ, उता राति हुँदा यहाँ दिउँसो हुन्छ नि त, टाइम पनि मिल्दैन नि त, त्यो पनि हुन्छ।
त्यही हो, हाम्रो सम्धि सम्धिनीहरू सबैजनाले एकदम धेरै मिस गरेको छौँ हामीले चाहिँ।
सो त्यही नै हो साथीहरू, बाई बाई एभ्रिवान, सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.